सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। जब तपाईले मोबाइल लिनुहुन्छ, मोबाइल लिएको केही अलि लामो समयपछि ब्याट्रीको ब्याकअप नर्मल्ली कम हुने त्यो चाहिँ स्वाभाविक कुरा हो। कुरा के हो भने यदि तपाईले मोबाइल लिइसकेपछि केही दिनमै ब्याट्रीको ब्याकअप जति थियो, जति हुनुपर्ने हो, जति एमएच अनुसारको ब्याट्री हो त्यो अनुसारको ब्याकअप छ कि छैन भन्ने कुरा हो। कतिपय मिस्टेकहरू गर्छौँ हामीले, त्यो सानो सानो मिस्टेकहरू, सानो सानो गल्तीहरू गर्छौँ जसले गर्दा हामीले बार बार चार्ज गरिरहनु परिरहेको हुन्छ मोबाइल। र त्यो गल्तीहरू के के हुन् र त्यो कसरी सुधार्न सकिन्छ अथवा कुन खालको गल्ती गर्छौँ हामीले जसका कारण ब्याट्रीको ब्याकअप कम हुन्छ, यसैको विषयमा कुरा गर्नेछौँ। साथीहरू नमस्कार, म खेम भट्टराई, स्वागत छ तपाईँलाई टेक्नोलोजी अफ नेपालमा। आउनु साथीहरू भिडियो सुरु गरौँ। नोटिफिकेसन अफ। फोन लिइसकेपछि विभिन्न किसिमका एप्सहरू इन्स्टल गर्छौँ। जति पनि चाहिने एप्सहरू हुन्छन्, रेगुलर प्रयोग गर्ने एप्सहरू हुन्छन्, त्यो चाहिँ ठिकै छ, त्यसको नोटिफिकेसन चाहिँ ठिक छ। जस्तै हामीले मेसेज प्रयोग गर्छौँ, मेसेन्जर प्रयोग गर्छौँ, वाट्सएप, इन्स्टा के के प्रयोग गर्नुहुन्छ तपाईँले, चाहिने इम्पोर्टेन्ट एप्सहरूको नोटिफिकेसन चाहिँ ठिक छ। तर कुरा कस्तो हुन्छ भने नचाहिने एप्सहरूको पनि नोटिफिकेसन आएको आइ गर्छ नि, अन्य कुराहरूको पनि नोटिफिकेसन आउँछ। तपाईँले डाउनलोड गरेका थर्ड पार्टी एप्सहरू हुन्छन्, त्यो एप्सको मेसेज नोटिफिकेसन आएको आइ गर्छ, त्यो गर्छ भने त्यस्तो एप्सको नोटिफिकेसनलाई तपाईँले सबैभन्दा सुरुमा बन्द गरिदिनुहोस्। किन भन्दा त्यो नोटिफिकेसन आएको आइ हुन्छ, त्यसले पनि तपाईँको ब्याट्रीको पावरलाई कन्ज्युम गरिरहेको हुन्छ र ब्याकअपलाई घटाएको हुन्छ। त्यसलाई तपाईँले अफ गर्नुभयो भने केही न केही मात्रामा तपाईँको ब्याट्रीको ब्याकअप अलिकति इन्क्रिज हुन्छ। रिसेन्ट एप्स क्लोज। यदि तपाईँले युज गर्ने एप्सहरू जस्तै एकपटक चलाउनु भयो त्यसपछि एक दुई दिन नचलाउने अथवा 2-4 घन्टा 8-10 घन्टा नचलाउने एप्सहरू छन् भने त्यस्तो एप्सलाई रिसेन्टबाट हटाइदिनुहोस्, क्लोज गरिदिनुहोस्। जस्तै तपाईँले रेगुलर चलाउने इन्स्टा, फेसबुकहरू चलाउन सक्नुभयो, रिसेन्ट एप्समा राख्न सक्नुभयो, तर एकचोटि प्रयोग भइसकेपछि 5-7 घन्टा प्रयोग नहुने एप्सलाई रिसेन्टबाट हटाइदिनुहोस्। त्यो एप्स ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, त्यो एप्सले तपाईँको ब्याट्रीको पावरलाई कन्ज्युम गरिरहेको हुन्छ, त्यसैले त्यो एप्सहरूलाई हटाइदिनुहोस्। नचाहिनेलाई मात्रै हटाउनुहोस्, फेरि चाहिनेलाई नहटाउनुहोस्, चाहिने चलाउन सक्नुहुन्छ। र नचाहिने एप्सलाई तपाईँले हटाइदिनु भयो भने ब्याट्रीको पावर केही मात्रामा सेभ हुन्छ र अलिकति अलिकति ब्याकअप इन्क्रिज हुन्छ। त्यस्तै जिपिएस सिस्टम अफ। यदि तपाईँको मोबाइलमा जिपिएस अन छ भने त्यसलाई अफ गरिदिनुहोस्, नचाहिएको अवस्थामा, चाहिएको छ भने खोल्न सक्नुहुन्छ। जिपिएसले पनि धेरै तपाईँको ब्याट्रीको पावरलाई कन्ज्युम गरिरहेको हुन्छ, त्यसैले जिपिएस अन छ भने त्यो जिपिएसलाई पनि बन्द गरिदिनुहोस्। यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ, म्यापहरू अन गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले अन गर्न सक्नुभयो, तर नर्मली तपाईँ घरमै हुनुहुन्छ अथवा जिपिएसको केही काम नै छैन त्यस्तो अवस्थामा पनि जिपिएस खोलेर छोड्ने बानी छ धेरैजनाको, त्यसैले जिपिएस पनि अन छ भने अफ गरिदिनुहोस्। अर्को छ वाइफाई। यदि तपाईँले वाइफाई प्रयोग गर्नुहुन्छ, वाइफाई प्रयोग जस्तै तपाईँको घरमा वाइफाई छ, वाइफाई प्रयोग गर्नुहुन्छ अनि घरबाट जब बाहिर निस्किनुहुन्छ, बाहिर निस्किँदा पनि वाइफाई अन नै राखेर निस्किनुहुन्छ। मैले पनि कतिपय अवस्थामा त्यस्तो गर्छु, तर तपाईँहरूले पनि यदि त्यो गर्नुहुन्छ भने त्यो अफ गरिदिनुहोस्। किन भन्दा यदि तपाईँ वाइफाई अन गरेर बाहिर निस्किनु भयो भने जहाँ पनि तपाईँले वाइफाई नेटवर्क, वाइफाईको जुन सिग्नल हुन्छ, वाइफाई नेटवर्कहरू हुन्छ, त्यहाँनिर चाहिँ सर्च गरिरहेको हुन्छ। तपाईँले जब वाइफाई अन गरिदिनु भयो भने त्यो सर्च गर्दाखेरि ब्याट्रीको पावर कन्ज्युम भइरहेको हुन्छ हो, त्यसैले त्यसलाई पनि अफ गरिदिनुहोस्। त्यो अफ गर्नुभयो भने पनि केही न केही मात्रामा तपाईँको ब्याट्रीको ब्याकअप अलिकति इन्क्रिज हुन्छ। लाइभ वालपेपर, धेरैजनाको बानी छ नि नेटबाट डाइरेक्ट रूपमा लाइभ वालपेपर डाउनलोड गरेर राख्ने, जस्तै प्ले स्टोरबाट अथवा अन्य कहीँबाट पनि डाउनलोड गरेर तपाईँले अगाडि जुन वालपेपर हुन्छ त्यहाँ चाहिँ लाइभ खाले वालपेपर राख्नुभएको छ भने त्यो वालपेपरहरूले पनि तपाईँको ब्याट्रीको ब्याकअपलाई एकदमै कम गराइरहेको हुन्छ, घटाइरहेको हुन्छ। त्यसैले त्यो वालपेपरहरू यदि तपाईँको मोबाइलमा छ भने सिम्पल तपाईँले एउटा वालपेपर राख्नुहोस्, सिम्पल फोटो राख्नुहोस् अथवा सिम्पल कुनै फोटोहरू राख्नुहोस्, त्यस्तो खालको लाइभ वालपेपर नराख्नुहोस्। यसले पनि तपाईँको ब्याट्रीको पावरलाई कन्ज्युम गरिरहेको हुन्छ। त्यसैले यस्तो खालको वालपेपरहरू राख्नु भएको छ भने त्यसलाई पनि हटाइदिनुहोस्। अनि अर्को छ भाइब्रेसन। कल आउँदा अथवा मेसेज आउँदा भाइब्रेसन ठिक छ र अन्य अनावश्यक कुराहरूमा भाइब्रेसन लगाउनु भयो भने भाइब्रेसनले तपाईँको पावर, जुन ब्याट्रीको पावर हुन्छ नि, एकदमै धेरै खाइरहेको हुन्छ कि, त्यसैले त्यसलाई पनि कलको लागि राख्न सक्नुभयो, मेसेजको लागि राख्न सक्नुभयो। बाँकी अन्य कुराहरूको लागि भाइब्रेसन नभए पनि हुन्छ, केही फरक पर्दैन कि भाइब्रेसनले अरू कुराहरूमा। र त्यस्तो छ भने त्यसलाई पनि अफ गरिदिनुहोस्, भाइब्रेसनलाई बन्द गरिदिनुहोस्। यसो गर्नुभयो भने पनि तपाईँको ब्याट्रीको ब्याकअप अलिकति बढ्छ। अटो अपडेट, यदि तपाईँले आफ्नो मोबाइललाई अटो अपडेटमा राख्नु भएको छ भने यदि तपाईँ बाहिर हुनुहुन्छ, वाइफाई नेटवर्कभन्दा बाहिर हुनुहुन्छ अथवा 4G network, 3G नेटवर्कभन्दा बाहिर हुनुहुन्छ, तपाईँले साधारण नर्मल नेटवर्क चलाइरहनु भएको छ, 2G मात्रै चलाइरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले अटो अपडेटमा राखिदिनु भयो भने डाउनलोड हुन खोजिरहेको हुन्छ तर डाउनलोड भइरहेको हुँदैन। त्यसले गर्दा ब्याट्रीलाई प्रत्यक्ष रूपमा असर पार्छ र त्यसको ब्याकअपलाई कम गराउँछ, किन भन्दा त्यसको पावरलाई कन्ज्युम गर्छ र त्यो चलिरहेको हुन्छ, चलिरहँदाखेरि त्यो डाउनलोड पनि हुँदैन र चलिरहेको पनि हुन्छ। त्यसैले त्यसले चाहिँ ब्याट्रीको पावरलाई कन्ज्युम गरिरहेको हुन्छ। त्यसैले यदि तपाईँको मोबाइल अटो अपडेटमा छ भने, यदि वाइफाई एरियाभन्दा बाहिर जानुभएको छ भने तपाईँले अटो अपडेटलाई बन्द गर्नुहोस्। र लास्टमा छ अटो ब्राइटनेस। यदि तपाईँको मोबाइल अटो ब्राइटनेस, अटो रूपमा ब्राइटनेस घट्ने बढ्ने हुन्छ भने त्यसलाई चाहिँ हटाइदिनुहोस्। यदि तपाईँ बाहिर जानुहुन्छ, घरदेखि बाहिर जानुहुन्छ, कतै यात्रामा हुनुहुन्छ अथवा अन्य कतै जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले ब्राइटनेसलाई अटो मोडमा राख्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँलाई आफूलाई राम्रो हुन्छ, किन भन्दा बाहिर घाम चर्किरहेको छ भने ब्राइटनेस बढाउने घटाउने गर्नु परेन, तपाईँको मोबाइलले आफै बढाउने घटाउने गरिदिन्छ। तर फरक के हो भने यदि तपाईँ घरमै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले ब्राइटनेस अटोमा राखिदिनु भयो भने तपाईँलाई चाहिएको छैन, चाहिएको भन्दा पनि अलिकति बढी रूपमा आइरहेको हुन्छ नि, ब्राइटनेस भइरहेको हुन्छ नि अटोमा राखियो भने हामीले। त्यसैले तपाईँले कमसे कम जति सक्यो अलिकति कममा ब्राइटनेस, जस्तै अटोमा राख्न र अलिकति अटोबाट हटाएर अलिकति त्यसलाई कम गर्नुभयो भने धेरै अन्तर हुन्छ, धेरै ब्याट्रीको पावर सेभ हुन्छ। त्यसैले अटो ब्राइटनेसमा यदि तपाईँको मोबाइल छ भने घरभन्दा बाहिर निस्किँदा ठिक छ, घरभित्र हुनुहुन्छ र अटो ब्राइटनेस तपाईँको यदि मोबाइल छ भने त्यस्तो अवस्थामा तपाईँको ब्याट्रीको पावर एकदमै धेरै कन्ज्युम भइरहेको हुन्छ। यदि तपाईँले अटो ब्राइटनेसमा मोबाइल राख्नुभएको छ भने अटो ब्राइटनेसलाई अफ गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। यसो गर्नुभयो भने पनि तपाईँले धेरै ब्याट्रीको ब्याकअपलाई इन्क्रिज गराउन सक्नुहुनेछ। जब तपाईँको मोबाइल तात्छ नि, तात्यो भने ब्याट्री एकदमै कम हुन्छ, कम टिकाउँछ के। र त्यस्तो अवस्थामा तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ, मोबाइललाई एकछिन अफ गरेर अन गर्न सक्नुहुन्छ। एकछिन अफ गरेर 5 मिनट अफ गरेर केही फरक पर्दैन, 5 मिनट अफ गरिदिनुहोस्, त्यसपछि मोबाइललाई अन गरिदिनुहोस्। ब्याट्रीको लाइफलाई बढाउने काम भनेको तपाईँको आफ्नो हो के, आफ्नो जिम्मामा पर्छ के। अरू कसैले तपाईँको मोबाइलको ब्याट्रीको लाइफ इन्क्रिज गराइदिने होइन अथवा बढाइदिने होइन। त्यसैले आफैले यति जति पनि मैले बताएँ अघि, यी कुराहरूलाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँको ब्याट्रीको ब्याकअप इन्क्रिज हुनेछ। अब हाम्रो भेट हुनेछ अर्को भिडियोमा। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, नयाँ जोडिनु भएको छ भने कृपया जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरेर जानुहोला। साथै सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला अनि हामीलाई सोसल मिडियामा फलो गर्न नभुल्नुहोला। लिङ्क रहेको छ डिस्क्रिप्सनमा। जति पनि नयाँ नयाँ अपडेटहरू आउनेछन् हामीले यसरी नै अपडेट गराउँदै जानेछ। ओके, जहाँ रहनुहोला स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनुहोला। सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला, सक्नुहुन्न अरूको नराम्रो नगर्नुहोला।